एकछिन एकछिन, ए हजुर कता रोकिएर सुन्नुहोस् न यता। कहिलेकाहीँ तपाईँले मुस्कुराउँदै भित्र टुटिरहेको महसुस त गर्नुभएको छैन? जस्तो कि कसैले देख्दैनन्, कसैले सुन्दैनन्, कसैले बुझ्दैनन् पनि। हामी आफ्नो पीडा धेरैलाई सुनाउँछौँ, तर हाम्रो पीडा धेरैले बुझ्दैनन्। मानिसको स्वभाव फरक हुन्छ। कसैले समय दिन्छ तर पूर्ण रूपमा साथ दिन सक्दैन। कसैले सुन्छ तर बोझ हल्का पार्न सक्दैन। आज सुन्छ, भोलि बेवास्ता गर्छ। आज साथ दिन्छ, भोलि टाढा हुन्छ। त्यसैले कहिलेकाहीँ चुपचाप आफ्नो चिन्ता आफूले विश्वास गरेको परमेश्वरलाई नै सुम्पिनु सबैभन्दा ठुलो राहत हो। परमेश्वर कहिले बदलिनुहुन्न। उहाँले केवल तपाईँको दुःख पीडा सुन्नु मात्र हुँदैन, उहाँले अँगाल्नुहुन्छ, तपाईँलाई सँगाल्नुहुन्छ, उहाँले मार्ग देखाउनुहुन्छ। त्यहाँ तपाईँको आँसु मात्र रोकिँदैन, तर त्यहाँ तपाईँको मन पनि हल्का हुन्छ, तपाईँको पीडाहरू कम हुन्छ। उहाँको माया र शान्तिले भित्रको बोझ हल्का पार्छ। सबै कुरा तुरुन्त सुल्झिँदैन होला, तर भित्रको साहस फेरि जाग्छ। विश्वास गर्नुहोस् र त्यो साहस नै तपाईँलाई नयाँ बिहानको उज्यालो र आशा दिन्छ। बाइबलमा यर्मिया 29:13 मा भन्दछ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। आमेन। जय मसीह।